हेलो साथीहरू, तपाईँ यदि जापानमा ह्यान्ड क्यास काम खोजिरहनु भएको छ अथवा तपाईँ ह्यान्ड क्यास काम गर्नुहुन्छ एज अ ब्याङ्क अकाउन्ट सबै बुझाएर र नयाँ आउनु भएको छ र बुझ्न चाहनुहुन्छ भने यो भिडियो न लास्टसम्म हेर्नु होला, म तपाईँहरूलाई बुझाउने प्रयास पनि गर्नेछु है त। र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, यो तपाईँको इच्छा कुरा है त। अब सुन्नुहोस् है त, एकदम ध्यान दिएर यो भिडियो सुन्नुहोस्। तपाईँ यदि जापानमा भर्खर भर्खर आउनु भएको छ, तपाईँले ह्यान्ड क्यास काम एकदमै खोजिरहनु भएको छ र तपाईँले विशेष गरेर यो भिडियो मैले टेन पोइन्ट, जुन टेन पोइन्ट भन्ने एउटा हाकेन छ र टेन पोइन्ट भन्ने हाकेनबाट जतिले पनि ह्यान्ड क्यास काम जापानमा गर्नुभएको थियो अथवा गर्दै आउनु भएको छ, उहाँहरू सबैले चाहिँ ब्याङ्कको डिटेलहरू, यानि कि ब्याङ्कको डिटेलहरू सबै, ब्याङ्क अकाउन्टहरू सबै बुझाएर नै गर्नुहुन्छ र त्यो पैसा पनि ब्याङ्कमै आउँछ कि तपाईँहरूको स्यालेरी पनि ब्याङ्कमै आउँछ। तर यहाँनिर तपाईँले अब यो चाहिँ कसैले नयाँलाई चाहिँ भोलि भिजामा प्रब्लम आउँछ कि मलाई समस्या हुने हो कि के हो, यो सेफ छ कि छैन भन्नुहुन्छ। यो चाहिँ तपाईँलाई बुझ्नको लागि यही भिडियो बनाएको मैले। तपाईँ एकदम यसमा चाहिँ केही टेन्सन लिनु पर्दैन। धेरैजना मान्छे हुनुहुन्छ, not only तपाईँ मात्र होइन, जति पनि पुरानो हुनुहुन्छ जापानमा, जति पनि आउनु भएको छ स्टुडेन्टहरू, डिपेन्डेन्टहरू जो पनि, उहाँहरूले यदि ह्यान्ड क्यास काम गर्नुभएको छ भने यही टेन पोइन्टबाट अधिकांश सिटीहरूमा चाहिँ यसैबाट गर्नुहुन्छ र यो ह्यान्ड क्यास काम चाहिँ ब्याङ्कमा स्यालेरी आए पनि तपाईँको नदेखाउने टाइपको हो। उसले चाहिँ एनुअली ट्याक्सहरू पेमेन्ट गर्ने टाइपको भएर यिनीहरू चाहिँ कम्पनीसँग एग्रिमेन्ट गरेको हुन्छ, त्यही भएर तपाईँ सुरक्षित हुनुहुन्छ। तर यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा भनेको चाहिँ तपाईँहरूले एउटै ब्याङ्कबाट दुईवटा होइन, एउटै ब्याङ्क अकाउन्टबाट दुईवटा ब्याङ्क क्यास काम चाहिँ नगर्नु होला। यो चाहिँ एकदमै आफूलाई हुन जान्छ, एकदमै एकदमै रिस्की हुन जान्छ। तपाईँले दुईवटा ब्याङ्क खाता खोल्नु होला। जुन यो टेन पोइन्टको ह्यान्ड क्यास भनेर गर्नुहुन्छ, यसको लागि अलग्गै ब्याङ्क युज गर्नु होला, त्यो सधैँ चाहिँ त्यसैको लागि युज गर्नु होला। र अर्को जुन तपाईँको भिजा कौसिन गर्ने, भिजा अप्लाई गर्ने जुन ब्याङ्क हुन्छ, जापान पोस्ट ब्याङ्क अथवा अरू कुनै ब्याङ्कहरू गर्नुभएको छ भने त्यो ब्याङ्क चाहिँ जहिले पनि तपाईँ निहोनको गएकोदेखि भोलि सेनमन गएको अथवा दाइको जहाँ गए पनि सधैँ भिजा कौसिन गर्ने, भिजा अप्लाई गर्ने ब्याङ्क चाहिँ खाता एउटा हुनु पऱ्यो, जुनमा तपाईँले ब्याङ्क क्यास काम गर्नुहुन्छ, तपाईँको स्यालेरी डिटेलहरू सबै हुन्छ, ट्रान्जेक्सनहरू सबै हुन्छ। त्यस्तो गर्नुभयो भने तपाईँ एकदमै सुरक्षित हुनुहुन्छ। र तपाईँले यदि दुईवटा ब्याङ्क खाता खोल्नु भएको छैन भने चाहिँ तपाईँ नजिकैको ब्रान्चमा गएर सेकेन्ड ब्याङ्क चाहिँ खाता खोल्नु होला। कतिपय ब्याङ्कमा भने आएको 6 महिनापछि खोल्न मिल्ने हुन्छ भने कतिपय ब्याङ्कहरू तुरुन्तै खोल्न मिल्ने हुन्छ। तपाईँले बुझेर जुनसुकै ब्याङ्क भए पनि हुन्छ, टेन पोइन्टमा यही ब्याङ्क भन्ने चाहिँ हुँदैन। त्यही भएर जेपी ब्याङ्क बाहेक अरू ब्याङ्क खोल्नु होला। म तपाईँलाई पर्सनली सजेस्ट गर्छु, जेपी ब्याङ्क चाहिँ सकभर युज नगर्नु होला। जेपी ब्याङ्क चाहिँ भिजा अप्लाई गर्ने त्योमा चाहिँ ब्याङ्क क्यास काममा गर्नु होला। यदि टेन पोइन्टबाट मेन्तो खाइसकेर ह्यान्ड क्यास काम गर्दै हुनुहुन्छ भने अर्को ब्याङ्क युज गर्नु होला र अर्को ब्याङ्क खाता खोल्नु होला। एउटै व्यक्तिले दुई तिनवटा ब्याङ्क अकाउन्ट पनि खोल्न पाउँछ, तर तपाईँलाई त्यसलाई कसरी, कहाँ, कुन बेला कसरी प्रयोग गर्ने त्यो चाहिँ तपाईँले बुझेर मात्र गर्नु होला। र तपाईँ यदि ह्यान्ड क्यास काम खोज्दै हुनुहुन्छ भने टेन पोइन्टको ह्यान्ड क्यासको कामहरू, टेन पोइन्टमा काम गर्ने टन्नै नेपाली स्टाफहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, उहाँले सबै कामहरू गर्नुहुन्छ। तपाईँ फेसबुकमा आफू जुन सिटीमा हुनुहुन्छ त्यहाँनिर टेन पोइन्ट भनेर हान्नुभयो भने त्यहाँ भएको विभिन्न चाहिँ जब सेन्टरमा काम गर्ने, हाकेन खाइसामा काम गर्ने नेपाली स्टाफ सरहरू अथवा म्याडमहरूको आइडी त्यहाँ आउँछ। उहाँहरूसँग मजाले कुरा गरेर भ्याकेन्सी पोस्ट पनि गर्नुहुन्छ। उहाँहरूसँग मजाले कुरा गर्नु होला, काम गर्नु होला। अल the best. र नयाँ आउनुभएको भाइ बहिनीहरूले अझ केही कुराहरू बुझ्नु भएको छैन भने यो भिडियोको तल कमेन्ट सेक्सनमा मेन्सन गर्नु होला। र तपाईँ जुन प्लेटफर्ममा हेर्दै हुनुहुन्छ, यदि तपाईँलाई मन परेको छ भने follow and share and subscribe गर्नु होला। Thank you very much, आरिगातो गोजाइमासु। फेरि भेटौँला अर्को भिडियोमा। एन्ड जय नेपाल।